हेलो फ्रेन्ड्स, नमस्ते and welcome back to my YouTube channel. आजको भ्लग चाहिँ म माछा मार्न गइरहेको भ्लग बनाउँदैछु र अब मैले चारा सारा खनिसकेँ, रेडी भएँ। मेरो पछाडि गाडी BMW खडा छ, त्यो मेरो जान हो गाइस। अब म हिँड्दैछु यहाँबाट, हजुरहरूलाई एकछिनपछि अब बाटोको हल्का फुल्का भिडियो देखाउँछु, त्यहाँपछि एकैचोटि वहीँ पुगेको भिडियो देखाउँछु। धेरै लङ त बनाउँदैन, तर आज माछा मार्न आएको छु। किन त्यसो भए अब मेरो BMW घर राख्न पर्ने भयो गाइस। त्यहाँपछि हामी आज बाइकमा जाने हो।
अभी मजा आएगा ना भिडो।
अब चाहिँ हामी रेडी भयौँ गाडीमा सर माछा मार्न जानको लागि गाइस। हजुरहरूलाई म अपडेट दिँदै गर्छु मेरो बाटोमा।
ए झ्याउ लगाउँछ यार दाइ यार। हाँ? ऊ लिएर आऊ।
बाइकमा त साह्रै गाह्रो हुँदो रहेछ। दुईजना बाइकमा हामी।
माछा मार्न आएको भनेको दाइ कसम। ए म त के मतलब यहाँ थियो यार दाइ यार, त्यो रोक्नु न, काटेर लिएर जाउँ। के भयो त यार, उहाँ गएर खालि उ गर्नुभन्दा यार ब्याग बुक हान्ने जो एकैछिनमा।
हामीहरू रेडी भयो, गाडीमा सरर जाँदैछौँ।
बाटो जहाँ भेट्यो यो बगेनाको हाँगो कहाँ लिएर जाने?
आज चाहिँ फर्स्ट हो यो मेरो बाइकमा नयाँ भ्लग।
ओइ उता लिएर जा, कुटे खान्छ अहिले मुला हेर्न अगाडि झन् झन् अगाडि अगाडि ल्याएर यार।
अगाडिपट्टि देखिनु पऱ्यो नि त राम्रो। कोही छन् क्यामेरा देखेर अलि लजाउने होला गाइस, होइन? म त अब यस्तै हो गाइस, मलाई लाज भन्ने केही पनि छैन। त्यही भएर कन्टेन्टहरू राम्रो राम्रो बनाउँछु भन्ने सोचेको छु। अब मेरो अहिले भिडियो क्वालिटी पनि आजको भिडियोमा चाहिँ हल्का राम्रो हुन्छ होला, किनकि यो म मेरो दाइको मोबाइलबाट बनाउन लाग्छु म। अस्तिबाट मेरो मोबाइल थियो, मेरो मोबाइलमा हल्का के क्वालिटी राम्रो थिएन। अब एकछिनमा भेटौँला है गाइस, अब वहीँ माछा मार्ने ठाउँमा गएर भेटौँला। ल गाइस, अहिले चाहिँ हामी टाउन बजार, यो चाहिँ यहाँ पुनर्वासको टाउन बजार हो र हामी टाउन बजारनिर पुगिसक्यौँ। अहिले दाइले उता अगाडि बसेर गाडी कुदाउँदै हुनुहुन्छ, म पछाडि बसेर क्यामेरा भिडियो बनाउँदैछु। अहिले टाउन बजार पुगेँ। यो टाउन बजार भएर जानुपर्छ कि त्यो माछा मार्ने ठाउँमा। त्यो माछा मार्ने ठाउँको नाम चाहिँ सिमरी हो। अरे आराम से भन त, आराम से। गाडी बबाल कुदाएर मस्त स्पिडमा गइरहेको छ। ल गाइस, हेर्नु होला यसो हाम्रो यहाँको रोड पनि बबाल छ। भिडियो चाहिँ किन बनाउन लागेको भनेपछि अब यहाँनिर हामी अहिले पुग्न लाग्छौँ त्यो माछा मार्ने ठाउँनिर, त्यही भएर अहिले भिडियो बनाउन लागेको मैले। यहाँबाट हल्कै तल अब यो कच्ची रोड हुँदै जानुपर्छ क्या माछा मार्ने ठाउँसम्म। कच्ची रोड हुने अनि यहाँबाट हल्का अगाडि त्रिपल रोड छौँ। म सबभन्दा पछाडि छु, दुईजना मेरो दाइ अगाडि हुनुहुन्छ। हल्का तल हो यहाँबाट अब चौकी चाहिँ। मैले हजुरहरूलाई बोर गरिरहेको छु होला होइन, अब भिडियो अब त्यस्तै बनिरहेको छ बनाउने। अब अहिले अब राम्ररी अब मलाई सुट पनि गर्न आउँदैन, अनि अब जस्तो आउँछ आफूलाई होइन त्यस्तै गरिरहेको छु। यो चाहिँ हाम्रो यहाँको त्रिभुवन बस्तीको स्वास्थ्य चौकी। गरिहाल्नु नि इम्प्रुभ।
अरे दाइ तिजमा यार 30 बट्टाको छम्मा भेट्न जाने भनेको यार। ए यसमा आयो होला, यो बन्द गर, त्यो कट हान्नु है त्यहाँ।
यो हाम्रो प्रशासनको मतलब के गर्ने, खेती गर्ने जग्गा, घरहरू त छैन,
होइन कहाँ खेती गर्ने जग्गा हो यो, बाढी जाने जग्गा हो यो।
हेरिदिनु होला। मैले माथि उठाएर खिचिरहेको छु म।
माछा मार्ने जग्गा यहाँ बनाउँछ यार, अलिक कुदाउँछ यहाँ।
रोड चाहिँ हल्का कच्ची नै छ।
अरे बस्न सक्नु पऱ्यो नि त यहाँ।
यो यस्तो यस्तो ठाउँमा हामी माछा मार्दै हिँड्ने, हल्का नाला नाला हुन्छ क्या। यो धानबारीमा नि पर्छ माछा त पर्न, तर हामी यहाँ चाहिँ मार्ने होइन, हल्का ठुलो खोलामा जान्छौँ अगाडि।
दिनु गाइस, अगाडि माछा मारिरहेछन्, हामी पनि माछा मार्ने हो।
माछा कति परेको छ हौ?
5 किलो मारिसक्यो अरे गाइस, हामी अहिले भर्खर पुग्दैछौँ।
5 किलो त गफै हाने हो।
यहाँ चाहिँ अस्ति बाढी आएको थियो गाइस होइन, त्यो धनगढीमा बाढी आएको थियो भन्छ नि त, त्यहाँबाट यहाँनिरको धान चाहिँ पुरै बगाएर लिएर गयो, पुरै बाढी आएर यहाँ खतमै भएको थियो।
पुरा अटोमा आइरहन् मान्छेहरू, पुरा अटो माछा मार्न अटोमा आइदिन्छ नि टाढा टाढाबाट।
यो गाइस हेर्नु तालहरू पुरै बाटो खतरनाक। हेर्नु गाइस, हामीहरूलाई बाइकमा तिनजना बसेर सरेर कुदिरहेछौँ, माछा मार्ने ठाउँसम्म पुग्ने हो। यहाँपछि आज दह्रो माछा मार्ने हो, हजुरहरूलाई पनि देखाउने हो। लास्टमा त्यो माछा खाएको भिडियो पनि हेरिदिनु होला पुरै। माछा मार्नको लागि भिड।
माछा मार्न
बाबा माछा मार्नेको गाइस हेर्नु यहाँ भिड पुरै खतरनाक छ। टनाटन। माछा मार्नको लागि यहाँ पुरै यति धेरै भिड आएको छ, पुरा बाइकै बाइक पुरै। यति धेरै मान्छे छन्, अब कता मार्ने हामी चाहिँ? नल्का यहीँ छ त,
नौका यहाँ छ तर को आइरहेको छ?
कहाँनिर जाने हामी?
भित्र जाने हो यहाँ।
हँ? अगाडि?
हिलो हिलो छ गाइज, लड्यो नि त म अब के गर्नु
यस्तै रहेछ।
बन्द गर।
हामी चाहिँ हाम्रो लोकेसनतिर जाँदैछौँ। बाटो चाहिँ एकदम खत्तम छ यहाँ, चप्पल हातमा समाएर हिँड्दैछौँ। हिलो रहेछ कि यता बाटो पुरै लास्टै। अगाडि चाहिँ आपा बाटो त यस्तो खतम रहेछ। हजुर, हँ? लास्टै खतम रहेछ कि गाइस बाटो होइन। अब यस्तै ठाउँ छ माछा मार्नको लागि जानको लागि, पुरा धानबारीबाट घुसेर। हेरौँ त बाबा, हालत खराब भयो। अहिले भर्खर यस्तो भइरहेछ। माछा मारेको सर्ट पनि देखाउँछु एउटा दुइटा म अगाडि। यहाँ माछा मारेर हान्नुपर्छ हामीभन्दा पहिला दाजुहरू। बाटोको त हेर्नु न, बाटो त पुरै यहाँ कुरै नगरे हुन्छ क्या, यस्तो खतरनाक। हँ? कतिको मार्नु भएको छ त? ए त्यसै जुगा लगायो भनेर तर्साउँछ नि।
यो नयाँ छ कि आज कि यो नयाँ छ कि एउटा। ल ल ल
ल ल ल
आयो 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 आयो।
ल बढ्दै आइगयो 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 आयो आयो, ट्याङ्की माछा तानिदिनु भयो।
अभी मजा आएगा ना भिडू।
ए अङ्कल
यत्रो तालमा आएर यस्तो माछा पर्ने भनेको अचम्मको कुरा।
हेर्नु गाइस यहाँ हिलो, बापरे बाबा, खुट्टाको हालत। आता के रहेछ त्यहाँ, काँडा रहेछ क्या हो। ओ हाम्रो यहाँ भाइ पनि माछा मारेर आएछ। कति माछा माऱ्यो भाइ? हँ? कति माऱ्यो खोइ क्या यो? वाह, भाइले सित्रा सित्रा मारेछन् पुरै। हामी यहाँबाट अगाडि हिँडौँ अब।
कहाँनिर हाम्रो लोकेसन?
अगाडि हो जा।
अगाडि हो कहाँनिर? अब टाँगा बनाउनुको लागि यहाँ माथि चढेको मेरो दाइ बाँस काट्न। ल गाइस, एकछिनमा अब टाँगासाँगा बनाइसकेपछि एक दुई सर्ट देखाउँछु म माछा मार्न लागेको। ल बाई बाई।
2 hours later.
Hello friends, अहिले चाहिँ म माछा मारिरहेको छु होइन। एउटा दुइटा त मारिसकेँ, त्यसको भिडियो बनाउनु पाएन। अब चाहिँ भिडियो बनाउँछु होला सायद। मसँग स्ट्यान्ड गर्न नि कोही छैन क्या, क्यामेरा समाइदिने कोही छैन, त्यही भएर आफै भिडियो बनाउँदै अनि आफै गर्दैछु। भोटी गाइज, भोटी भोटी परेको छ। बडो मुस्किलले एउटा भोटी मारियो। त्यो थाहा छैन किनकि अब स्ट्यान्ड छैन नि त, त्यही भएर त्यहाँ साइडमा राखेको छु क्यामेरा। क्यामेरा एङ्गल चाहिँ बडो मुस्किलले मिलायो, त्यही पनि हल्का हल्का मिलिरहेको छ होला। अहिले चाहिँ चारा लगाएँ,
2 hours later.
Wait गर्नुपर्छ, वेट। आयो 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 माछा गाइज, माछा माङ्गुर परेछ, सानो भए पनि माङ्गुर। भोटी भोटी हेर्नु, अहिले चाहिँ भोटी परेछ। यसले चाहिँ सबै बल्छी खाइसक्यो, भित्र पुरा आएछ। अब यसको यो बल्छी चाहिँ कसरी निकाल्ने? बल्छी चाहिँ यसले पुरै मुखभित्र हालेर रहेछ। गाह्रो भयो, यसलाई फिनिस गर्नुपर्ने भयो। बल्छी त पुरै पेटभित्र खाएर रहेछ यसले, बल्छी नै निक्लिरहेन, बडो मुस्किलले निकाल्न। ल अर्को पनि आयो, भोटी आयो, अर्को पनि भोटी। बाबा एउटा भोटीको यहाँ बल्ल निक्लियो। यहाँ एउटा भोटी गयो, माछा परेछ बवाल, माछाको भ्लग बवाल हुने भयो गाइस।
2 hours later.
Mario guys. कहाँ भयो? असल तलेको त यहाँ गाली गर्नु पऱ्यो यहाँ। हेलो गाइस, होइन अब हामीले माछा साछा मारिसक्यौँ, चप्पल हातमा माछाको ब्याग बोक्यौँ, अब यहाँबाट निक्लिँदैछौँ पारेर। भेटौँला अब एकछिनपछि बाइकमा। हेलो फ्रेन्ड्स, अब म चाहिँ अहिले घर पुगिसकेँ माछा मार्ने ठाउँबाट। अनि बाटोमा आएको चाहिँ मैले भिडियो बनाएन, किनकि अब यसो माछा मारेर दिनभरि माछा मारेको, त्यहाँपछि हल्का गाडीमा थियो। अनि त्यही भएर माछा हेरिदिनु यहाँ हेर्नु, आज दिनभरि मारेको माछा।
माछा मारेर हेर्नु गाइस, मछली
यही हो गाइस, ल बाई।
रोग है लगा हुआ जो लिखता हर बात पे, मिलूंगा मैं मरा हुआ नशेड़ियों के साथ में। उस रात में मौजूद था जो तेरा है वजूद, बेटे नाचते हैं तेरे जैसे लड़के मेरी।